नमस्कार, टु the पोइन्टमा स्वागत छ। म राजीव खत्री। अक्षय कुमारको हिन्दी सिनेमा जोली एलएलबी 2 को झल्को दिँदै सर्वोच्च अदालतको संवैधानिक इजलास बुधबार मध्यरातसम्म खुल्ला थियो। इजलासमा रिट निवेदक, कानुन व्यवसायी, पत्रकार लगायत भरिभराउ थिए। राति 12 बजेर 7 मिनट जाँदा संवैधानिक इजलास बसेर 4.5 वर्षदेखि विचाराधीन मुद्दाको फैसला सुनायो। 2077 सालमा केपी ओली सरकारले अध्यादेश ल्याएर संवैधानिक परिषदको संरचना बदलेका थिए। विपक्षी नेता अनुपस्थित बैठक, भर्चुअल सर्कुलेसन र अघोषित भागबण्डामा आधारमा 52 जना पदाधिकारी संवैधानिक निकायहरूमा नियुक्त भए। त्यसैको विरुद्ध परेको रिटमा फैसला आयो। यो फैसलासँगै तत्कालीन नेकपाको सरकारमा केपी शर्मा ओली प्रधानमन्त्री रहँदा अध्यादेशबाट नियुक्त भएका संवैधानिक निकायका 52 जना पदाधिकारीले पुरै कार्यकाल पदमा रहन पाउने संवैधानिक बाटो खुल्ला भएको छ। संवैधानिक इजलासमा 5 न्यायाधीश मध्ये बहुमत अल्पमतका आधारमा फरक मतसहित 3-2 को अनुपातले नियुक्तिलाई संविधान सम्मत ठहर्याउने काम भयो, राय सदर भएको छ। न्याय बहुमतले भयो, मर्म अल्पमतमा हरायो। संवैधानिक इजलासका न्यायाधीशहरू बीच मत बाँझियो, तर बहुमतको मतमा रिट खारेज भयो। प्रधान न्यायाधीश स्वयं अल्पमतमा परे, रिट खारेज भएर पदाधिकारीहरू त जोगिए, तर न्यायको गरिमा र संविधानको मर्म भने प्रश्नको कटघरामा उभियो। न्यायिक निष्कर्ष आयो, तर नैतिक बहस बल्ल सुरु भयो। अब अपराध गर्नुहोस् निडर भई, न्यायालयमा सङ्ख्या मिल्यो भने सत्यको होइन बहुमतको विजय हुन्छ भन्ने भाष्य निर्माण भयो। हुन त संवैधानिक परिषदको बहुमतले गरेको निर्णय इजलासको पनि बहुमतले निर्णय गर्नु कुन ठुलो कुरो भएर? न्यायालयले फैसला गुटको निर्देशन होइन, संविधान र कानुनको दफा हेरेर गर्नु पर्थ्यो, तर दफा छोडेर सत्ता हेरेर गरिएको निर्णय न्याय होइन, रबर स्ट्याम्प मात्रै हो। यस्तो अदालत न्यायको थलो होइन, नाट्य घर हो र त्यो फैसला न्यायिक दस्तावेज होइन, जनताको विश्वाससँग गरेको खुल्ला विश्वासघात हो। यो मैले भनेको होइन, जनजनले भन्दैछन्। हुन त नभनुन् पनि कसरी, 4 वर्ष लगाएर फैसला हुन्छ, त्यो पनि बहुमतको आधारमा। न्याय ढिलो दिनु न्याय मर्नु सरह हो। हाम्रो संविधानले संवैधानिक सर्वोच्चताको परिकल्पना गरेको हो कि कार्यकारी सरकारको सर्वोच्चतालाई प्रमुखता दिएको छ? यो फैसलाले प्रश्न उब्जाएको छ। प्रतिनिधि सभा विघटन भइसकेको अवस्थामा संसदीय सुनवाई नगरी संवैधानिक पदाधिकारीहरू नियुक्ति गर्नु संविधानको मर्म विपरीत जस्तो देखिन्छ। यदि यति सजिलै नियुक्ति गर्न मिल्ने हो भने संसदीय सुनवाईको औचित्य के रहन्छ? त्यस्तै भए संसदको आवश्यकता पनि किन पर्छ? न्यायको नौसिङ हुन्छ भन्छन्, त्यसकारण फैसला आउँदा फरक फरक सिङ देखियो, त्योभन्दा पनि ओलीधीश र देउवाधीशको टकराव देखियो। यो सम्मानित अदालतप्रति अपहेलना गरेको होइन, पार्टीका टीका लगाएका न्यायाधीशप्रति इङ्कित गरेको मात्र हो। यस्तै रहे अब प्रधानमन्त्रीले आफू अनुकूल जति पनि न्यायाधीश राख्न मिल्ने भएछ, जो आउँछ त्यसै अनुसार छानी छानी राख्न पाउँछन् आफ्नो न्यायाधीश। संविधानको धारा 284 मा संवैधानिक परिषद सम्बन्धी व्यवस्था छ। प्रधान न्यायाधीश र संवैधानिक निकायका प्रमुख र पदाधिकारीहरूको नियुक्तिको सिफारिस गर्न प्रधानमन्त्री अध्यक्ष रहेको र प्रधान न्यायाधीश, प्रतिनिधि सभाको सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, प्रतिनिधि सभाको विपक्षी दलको नेता र प्रतिनिधि सभाको उपसभामुख सदस्य रहेको एक संवैधानिक परिषद रहनुपर्छ भन्छ। तर बहुमतको फैसलाले भन्छ अब प्रधानमन्त्री र राष्ट्रपति एक आपसमा मिलेर मध्यरातमा प्रतिनिधि सभा विघटन गरी संविधान संशोधन गर्न सक्छन्। संविधानले भन्छ 52 नियुक्ति अवैधानिक थियो, न्यायालयले भन्छ यसमा कैफियत छैन, मेरिटबाट आएको भए कैफियत देखिन्थ्यो, पकेटबाट आएको भएर कैफियत देखिएन। हेर्नुहोस् त, जनताको राय सुझाव नपढिकन संविधान जारी हुन्छ मध्यरातमा, कुलिङ पिरियडमा कृत्य गर्छन् मध्यरातमा, 52 अवैधानिक संवैधानिक नियुक्तिलाई वैधता दिन्छन् मध्यरातमा। पहिला मध्यरातमा चोर पस्थे, अहिले कृत्य हुन्छ। फेरि पनि भन्छु, यो सम्मानित अदालतप्रति अपहेलना गरेको होइन, पार्टीका टीका लगाएका न्यायाधीशप्रति इङ्कित चाहिँ गरेकै हो। हुन त न्यायाधीशहरू न्यायाधीश सङ्घ बनाएर पानी आफै प्यासले तडपिएको छनक दिन्छन्। यस्तै रहे न्यायालयमा फस्टाउँदै गएको राजनीतिक बिउ झाँगिएर अब अलिक वर्षपछि कम्युनिस्ट, कङ्ग्रेस र माओवादीका छुट्टा छुट्टै बेन्च हुनेछन्। एउटाले गरेको फैसला अर्कोलाई चित्त बुझ्ने छैन। त्यसपछि पूर्ण इजलासको माग हुनेछ। त्यसमा पनि सत्ता सन्तुलनको आधारमा न्यायाधीशको राय बाँझिनेछ। त्यति बेला स्वतन्त्र न्यायालयको विरूप दृश्य कस्तो देखिएला सम्झिँदा पनि काँडा उम्रिन्छ। हुन त संवैधानिक निकायमा 52 जनाको नियुक्तिलाई लिएर अदालतमा जे देखियो त्यो पनि विरूप दृश्य नै हो। एकपटक नेपालका पहिलो प्रधान न्यायाधीश हरिप्रसाद प्रधानलाई स्मरण गरौँ। नागरिकताको चिरकोटमा राष्ट्रियता खोज्ने बानी पसेका हामीलाई आश्चर्य लाग्न सक्छ। दार्जिलिङे प्रधानलाई बीपी कोइरालाले नेपाल बोलाएर प्रधान न्यायाधीश बनाएका थिए। पहिलो भएर मात्रै होइन, कामका हिसाबले नेपालको न्यायिक इतिहासमा प्रधानले नाम स्वर्ण अक्षरले लेखिएको छ। प्रधानदेखि प्रकाश मानसिंह राउतको कार्यकालसम्म आइपुग्दा 32 जना न्यायाधीश फेरिए, तर प्रधानको त्यो इस्पातिलो न्यायमूर्ति हो जसको व्यक्तित्व जनताबाट जताबाट हेरे पनि सपाट देखिन्छ। हरिप्रसादले स्वतन्त्र न्यायालयको शिला नै रोपे, बेन्च र बार अन्तर्गतको लक्ष्मण रेखा कोरे, न्यायाधीश र वकिलको पदीय मर्यादा विधि कोरिदिए। हिङदेखि हर्दीसम्मको व्यापार गर्ने वकिललाई आचार संहितामा बाँधेर अन्य व्यवसायमा प्रतिबन्ध लगाए, कालो कोटको मर्यादा नेपाली समाजलाई सिकाए, न्यायको तराजु बोक्नेहरूको योग्यता र क्षमताको कसी लगाइदिए। उनको एकलव्य सिद्धान्त थियो, न्यायको अभावमा कोही तडपिनु हुँदैन। पहिलो कार्यकाल 5 वर्ष न्यायालय प्रमुख बनेका प्रधानलाई 17 सालको राजनीतिक परिवर्तनपछि राजा महेन्द्रले 2018 सालमा पुनः प्रधान न्यायाधीश बनाए। जब दोस्रो कार्यकाल पुरा गरेर उनी आफ्नो घर दार्जिलिङ फर्किए, उनीसँग काठमाडौँबाट दार्जिलिङ पुग्ने गाडी भाडा मात्र थियो। बोर्डरमा पुगेपछि पुलिसलाई खानतलासीका लागि आग्रह गरी हात उठाएर आफ्नो जन्मभूमि प्रस्थान गरेका थिए। नागरिकता नेपाली भएर पनि नियत खराब भयो भने त्यो घाती आत्मघाती नेपाली हुनुको औचित्य समाप्त हुन्छ। यदि भारतीय भएर व्यावसायिक स्वधर्म छ भने भारतीय त के अलकायदा भए पनि केही फरक पर्दैन। मन्दिर भव्य भएर देवता विश्वास योग्य भएनन् भने मन्दिरको औचित्य रहँदैन। न्यायालयको गुण पनि त्यसैमा अडेको छ। हरिप्रसाद प्रधानले गाडेको त्यो इमानको झन्डा वंशजको नागरिकता लिएर यही माटो र बाटोसँग सहयात्रा गरेकाहरूले किन पुनरावृत्ति गर्न सकेनन्? आजको पेचिलो प्रश्न यही हो। शिक्षा, स्वास्थ्य यो देशमा न्याय अझ महँगो छ। 20 वर्ष हुँदा न्याय पाउन बिन्ती हालेको युवा हजुरबा हुँदा पनि मुद्दा छिनोफानो हुँदैन। यदि अदालतले मुद्दा छिनिदियो भने पनि सरकारले कार्यान्वयन गर्दैन। अदालतले छिनेका 60% मुद्दा कार्यान्वयन नभएका उदाहरण छन्। बरु न्यायका हिसाबले राणाकालमा जनता केही हदसम्म सुरक्षित भएको देखिन्छ। राणामाथि राणा निर्मम भए पनि गुहार माग्नेहरूले सडकबाटै भए पनि न्याय पाएको इतिहास भेटिन्छ। 2046 सालको राजनीतिक परिवर्तनले न्यायको हुर्मत लिएको छ भने गणतन्त्रपछि त न्यायालय द्रौपदीको सारी जस्तै हुन पुगेको छ। आफू अनुकूल संवैधानिक निकायका प्रमुख नचल्ने हो भने संसदमा अविश्वासको प्रस्ताव ल्याउने अघोषित धम्कीले ती निकाय व्यवस्थापिकाको बन्धकमा पर्दै आएका छन्। दर्शकवृन्द, टु the पोइन्टमा हामी समसामयिक राजनैतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनैतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। दर्शकवृन्द, नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठक जारी छ। शक्ति र सत्ताको निम्ति आफ्नो ऐतिहासिक विरासत सहितको धरातल मात्र नभई विचार र सिद्धान्त समेत भुल्न पुगेको कङ्ग्रेस यति बेला विभाग तथा भातृ एवं शुभेच्छुक सङ्गठनलाई पूर्णता दिन समेत नसक्ने अवस्थामा पुगेको छ। मञ्च पायो कि बीपी कोइरालाकै भनाइ दोहोर्याउन पुग्ने कङ्ग्रेस जनको बोली र आजको कङ्ग्रेस नेतृत्वको व्यवहारमा पटक्कै तारतम्यता देखिन्न। हिजो बीपीले मौलिक, सुन्दर तथा सृजनात्मक समाजको चित्रण पेश गरेका थिए। बीपीमा समाजको चेत बुझ्न सक्ने अद्भुत क्षमता थियो। आजको कङ्ग्रेस नेतृत्वमा भेटिन्छ त केवल वाइट बडी, नक्कली शरणार्थी प्रकरण तथा सडकको ठेक्का र स्टक एक्सचेन्जका लाइसेन्स जारी प्रकरण। त्यसैले कङ्ग्रेस केन्द्रीय समिति बैठकमा कङ्ग्रेस जनताको पक्षमा भेटिने अपेक्षा गर्नु बेकार हो। त्यहाँ पनि पार्टीको ओडा समितिको बैठकमा झैँ खुद्रे कुरा गरेर समय व्यतीत गर्ने कङ्ग्रेसी मात्रै भेटिन्छन्। कङ्ग्रेसको केन्द्रीय समिति बैठकमा अनेकौं लफडा देखिन्छ। हेरौँ यो रिपोर्ट।
कंग्रेसको केन्द्रीय समिति बैठकमा अनेकौं लफडा देखिएका छन्। सोमबारबाट जारी बैठकमा केन्द्रीय सदस्यहरूले एकअर्का बीच नै घोचपेच जारी राखेका छन्। पूर्व मन्त्री समेत रहेका केन्द्रीय सदस्य मोहन बस्नेत आफ्नो धारणा राख्ने क्रममा महामन्त्री गगन थापा विरुद्ध उग्र रूपमा खनिएका छन्। उनले टेरामक्स प्रकरणमा आफू विरुद्ध गगन नै खुलेर लागेको गम्भीर आरोप लगाएका छन्। नेता बस्नेतले गगन आफू विरुद्ध लागेकै कारण अख्तियारले आफूलाई नियन्त्रणमा लिएको आरोप लगाएका छन्। ढिलो चाँडो सबैको समय आउने भन्दै उनले गगन पनि सङ्लो नरहेको चेतावनी दिएका छन्। यस्तैमा महामन्त्री गगन थापाले पनि केन्द्रीय समिति बैठकमै मोहन बस्नेतले लगाएका आरोपको खण्डन गरेका छन्। आफूमाथि लगाइएको आरोपलाई उनले गम्भीर, अराजनैतिक, अशिष्ट र अमर्यादित भनेका छन्। यहाँसम्म कि उनले मोहनलाई फोहोरको संज्ञा दिँदै फोहोरलाई चलाई आफू नै फोहोरी भइने टिप्पणी गरेका छन्। देउवामाथि पनि आलोचना। नेता शेखर कोइरालाले सत्ता गठबन्धन र पार्टी नेतृत्वमाथि कडा आलोचना गर्दै सरकारको औचित्यमाथि प्रश्न गरेका छन्। उनले केन्द्रीय समिति बैठकमा एमालेसँग गठबन्धन गर्नुको कारण र गठबन्धन हुँदा कंग्रेसले किन सत्ताको नेतृत्वमा दावी नगरेको भन्ने प्रश्नको जवाफ नेतृत्वले दिनुपर्ने भनेका छन्। शेखर र अर्का नेता विनोद चौधरीको पनि बैठकमा लफडा मच्चिएको चर्चा छ। त्यस्तै केन्द्रीय समिति बैठकमा नेताहरूले सत्ता गठबन्धनको काम कारवाही र कंग्रेसको भूमिकाका विषयमा पनि प्रश्न उठाएका छन्। धेरैजसो नेताहरूले एमालेसँग गठबन्धन हुँदाका बखत भएको सात बुँदे समझदारी परिपालना नभएको प्रति असन्तुष्टि जनाएका छन्।
सत्ता गठबन्धनभित्र नेपाली कङ्ग्रेस चाहिँ सबमिसिभ भयो। नेपाली कङ्ग्रेसको आफ्नै परिचय र आफ्नै पहिचान चाहिँ देखिन कम भयो भन्ने गुनासो आइरहेछ। त्यो अभिव्यक्ति यहाँ पनि आएको छ।
कार्यक्रमलाई आधार बनाएर सरकार चल्नुपर्छ भनेर हामी भन्दै आएका छौँ। सात बुँदे भन्ने बित्तिकै यो सरकार गठनको औचित्य, यसको भावी कार्यदिशा र यसले मुलुकलाई रूपान्तरणका लागि निर्वाह गर्नुपर्ने भूमिकासँग चाहिँ यो सम्बन्धित हुन्छ। यसमा संविधान संशोधनका कुराहरू, सुशासनका कुराहरू, भ्रष्टाचार निवारणका कुराहरू, थुप्रै मुद्दाहरू छन् र यसमा यो सरकार प्रभावकारी किसिमले काम गर्नुपर्छ भन्ने कुरा हामीले केन्द्रीय समितिको बैठकमा त्यो कुरा राख्दै आएका छौँ, पार्टीभित्र त्यो कुरा राख्दै आएका छौँ।
कंग्रेसको आन्तरिक बैठकमा सरकारमा पार्टीको भूमिका प्रभावकारी नभएको र सम्झौता परिपालना नभएको विषयमा गहन छलफल भएको छ। त्यस्तै नेताहरू विभिन्न सवालका मुद्दामा एकअर्का विरुद्ध खनिएका छन्। यसले पार्टी र सत्तामै विचलन ल्याउने खतरा देखिन्छ। गृहमन्त्रीको अर्कै त्रास। कंग्रेस पार्टी सरकारमा प्रतिनिधित्व गरिरहेका रमेश लेखक अहिले गृहमन्त्री छन्, तर उनी हाल भिजिट भिजा प्रकरणमा संलग्न रहेको आरोप खेपिरहेका छन्। यस्तैमा उनले भने पार्टीको बैठकमा वर्तमान सत्ता गठबन्धनको विकल्प खोजिन नहुने धारणा राखेका छन्। उनले बैठकमा स्पष्ट रूपमै धारणा राखेर यदि एमालेसँगको गठबन्धनको विकल्प खोजिए कंग्रेसले ठूलो क्षति बेहोर्नुपर्ने भनेका छन्। गृहमन्त्री रमेश लेखकमाथि भिजिट भिजा प्रकरणमा संलग्न रहेको आरोपमा विपक्षीले संसद अवरोध नै गर्दै आएको छ। अझै पनि विपक्षी दल रासोपा र राप्रपाले गृहमन्त्रीको राजीनामा र अनुसन्धानको माग गरिरहेका छन्। तर प्रमुख प्रतिपक्षी दल माओवादीले भने दुई बुँदे सहमति गरेर गृहमन्त्रीको राजीनामाबाट ब्याक भएको स्थिति छ। यस्तैमा पार्टीको बैठकमा धारणा राखेका गृहमन्त्री लेखकले भने एमालेसँगको गठबन्धन तोडिए पार्टीले ठूलो क्षति बेहोर्नुपर्ने भन्दै त्रासपूर्ण टिप्पणी गरेका हुन्।
दर्शकवृन्द, नेपाली कङ्ग्रेसभित्र आलोचना, विवाद र लोकतान्त्रिक अभ्यासको नाममा नेताहरूले आफू खुसी गर्ने प्रचलन पहिलेदेखि चल्दै आएको छ। कङ्ग्रेस नै त्यस्तो पार्टी हो जसले पार्टीले गरेको निर्णय उल्लङ्घन गर्दा समेत कारवाही खासै गर्दैन। संवेदनशील अवस्थामा पनि कङ्ग्रेसभित्र फरक मतको नाममा अनेक आरोप प्रत्यारोप र चर्चा चल्ने गर्छ। तर अहिले चलिरहेको केन्द्रीय समितिको बैठकमा भने दृश्य फरक तर गुटको प्रभाव बलियो देखिन पुगेको छ। यसले कङ्ग्रेसलाई एकीकृत बनाइराख्ला, यस्ता प्रश्न सोझिएको छ। हेरौँ यो रिपोर्ट।
नेपाली कंग्रेसमा सत्ता र भावी महाधिवेशनको विषयलाई लिएर फरक फरक मत प्रकट भइरहेका छन्। सभापति शेरबहादुर देउवाको महाधिवेशन मिति धकल्ने रणनीति र सत्तामा ओलीलाई साथ दिइरहेको विषयमा नेताहरूले विगतदेखि नै प्रश्न उठाइरहेका छन्। यस्तैमा केन्द्रीय समितिको बैठकमा पनि कंग्रेसका केन्द्रीय सदस्यहरूले सभापति देउवा र सत्तामाथि कडा आलोचना गरेका छन्। उनीहरूले गठबन्धनमाथि पनि गम्भीर प्रश्न समेत उठाएका छन्। सभापति देउवाले निर्धारित समयमै महाधिवेशन गराउनेमा नेताहरूको शंका छ। विधान अनुसार कंग्रेसको महाधिवेशन 2082 को मङ्सिरमा हुनुपर्ने हो, तर देउवा यसको तयारीमा छैनन्। यस्तैमा पार्टीको आन्तरिक बैठकमा नेताहरूले नेतृत्व र सत्तामाथि कडा आलोचना गरेका हुन्। को कसले के भने? कंग्रेस नेता शेखर कोइरालाले सत्ता गठबन्धन र पार्टी नेतृत्वमाथि सधैँ आलोचना गर्दै आएका छन्।
भावी नेतृत्वका लागि समेत तयार हुँदै गर्दा उनी पार्टीको कदम र सरकारको आलोचक बनेका छन्। उनले कंग्रेस केन्द्रीय समिति बैठकको पहिलो दिनमै देउवामाथि कडा प्रश्न उठाएका थिए। नेता कोइरालाले देउवालाई 2079 को संघीय र प्रदेश निर्वाचनमा माओवादीसँग गठबन्धन भयो, तर अहिले एमालेसँग सरकारमा छौँ, त्यति बेला के कारणले माओवादीसँग गठबन्धन गर्यौं भनेर प्रश्न गरेका छन्। कंग्रेस र एमालेको सरकार बन्नुपर्छ भनेर मैले नै भनेको हुँ, तर नेतृत्व कंग्रेसकै हुनुपर्छ भन्ने हो। हामीले सत्ताको नेतृत्व एमालेलाई किन दियौं? गठबन्धन बन्नुअघि सात बुँदे सहमतिमा लेखिएको संविधान संशोधनको मुद्दा कहाँ पुग्यो जस्ता प्रश्न उठाएका छन्। यस्तै महाधिवेशनको सवालमा समेत कोइरालाले देउवामाथि प्रश्न उठाएको बताइन्छ। कंग्रेस केन्द्रीय सदस्य राजन केसीले पनि सात बुँदे अन्तर्गतको संविधान संशोधनको मुद्दाबारे गृहकार्य भइरहेको तर सरकार कमी कमजोरी विहीन भने नभएको टिप्पणी गरे। उनले कमजोरीलाई सच्याउँदै अघि बढ्नुको विकल्प नरहेको जिकिर गरे।
होइन, सात बुँदेको सम्बन्धमा पहिलो त हाम्रो संविधान संशोधन गर्ने पनि मुद्दा थियो, त्यो मुद्दामा गृह कार्य भइरहेको छ र अन्य सवालमा काम गर्दै गएको छ र अब काम गर्दै जाँदा कति कमी कमजोरी पनि भएका होलान्, तर कमी कमजोरीलाई सच्याएर अगाडि जाने नै हो। यो अब लोकतन्त्रमा पहिलो हुने पार्टी र दोस्रो हुने पार्टी स्थिर सरकार दिनका लागि चाहिँ जुन एउटा चाहिँ अभ्यास गरियो, त्यो स्थिर सरकारले नै मुलुकको विकास गति अगाडि बढ्छ भनेर त्यसकै लागि पहिलो पार्टी र दोस्रो पार्टीले सरकार निर्माण गरेको छ र संविधान चाहिँ संशोधनका लागि गृह कार्य भएको छ। अन्य सवालमा केही कमी कमजोरी भएको छ।
कंग्रेसका अर्का केन्द्रीय सदस्य अर्जुन नरसिंह केसीले पनि एमालेसँगको गठबन्धनभित्र कंग्रेसको पहिचान कम देखिएको भन्दै बाहिरी प्रश्न जसरी उठेका छन् त्यसरी नै पार्टीको बैठकमा पनि प्रश्न उठेको भने। साथै उनले यथास्थितिमा पार्टीले गति लिन नसक्ने पनि जिकिर गरेका छन्।
सत्ता गठबन्धनभित्र नेपाली कङ्ग्रेस चाहिँ सबमिसिभ भयो। नेपाली कङ्ग्रेसको आफ्नै परिचय र आफ्नै पहिचान चाहिँ देखिन कम भयो भन्ने गुनासो आइरहेछ। त्यो अभिव्यक्ति यहाँ पनि आएको छ।
अर्का केन्द्रीय सदस्य नारायण प्रकाश साउदले सात बुँदे कार्यक्रम नै वर्तमान गठबन्धनको आत्मा भएको टिप्पणी गरेका छन्, तर यसको पूर्ण कार्यान्वयन हुन नसकेको प्रति उनले पार्टीमा खबरदारी गरेको बताएका छन्।
सात बुँदे भन्ने बित्तिकै यो सरकार गठनको औचित्य, यसको भावी कार्यदिशा र यसले मुलुकलाई रूपान्तरणका लागि निर्वाह गर्नुपर्ने भूमिकासँग चाहिँ यो सम्बन्धित हुन्छ। यसमा संविधान संशोधनका कुराहरू, सुशासनका कुराहरू, भ्रष्टाचार निवारणका कुराहरू, थुप्रै मुद्दाहरू छन् र यसमा यो सरकार प्रभावकारी किसिमले काम गर्नुपर्छ भन्ने कुरा हामीले केन्द्रीय समितिको बैठकमा त्यो कुरा राख्दै आएका छौँ, पार्टीभित्र त्यो कुरा राख्दै आएका छौँ।
कंग्रेसमा महाधिवेशन र सत्तामा पार्टीको भूमिका प्रभावकारी नभएको लगायतको विषयमा गहन छलफल तथा बहस चलेको प्रश्न छ। तर प्रभावकारिता र एमालेसँगको गठबन्धनको औचित्यमा प्रश्न उठे पनि सत्ता गठबन्धनमा संकट आइहाल्ने स्थिति नरहेको उपसभापति धनराज गुरुङ बताउँछन्। पार्टीमा हुने यस खालका छलफल र बहसलाई सामान्य लिनुपर्ने उनको भनाइ छ।
त्यत्रो केन्द्रीय समिति बैठक चलिरहेको सन्दर्भमा सरकारमा रहेको पार्टीले सरकारका सन्दर्भमा आफ्नो विषयहरू, आफ्नो अभिव्यक्तिहरू राख्ने क्रममा सरकारको विषय आउँछ, जोडिन्छ र यसलाई चुस्त ढङ्गबाट चल्नु पर्यो, राम्रोसँग चल्नु पर्यो भन्ने त स्वाभाविकै हो नि। त्यस कारणले गर्दा यति भन्दैमा फेरि सरकारै परिवर्तन भइहाल्ने हो कि भन्ने विषय त होइन।
गत वर्ष असार 15 गते कंग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीको भेटपछि नै कंग्रेस एमालेको समीकरण बनेको थियो। तर सत्ता सञ्चालनका लागि दुई दलबीच भएको समझदारीको पूर्ण कार्यान्वयन नभएको भन्दै कंग्रेसमै प्रश्न उठिरहेका छन्। अर्कोतर्फ कंग्रेसमा महाधिवेशनको सवालमा समेत प्रश्न र आलोचना बढ्दो छ। मुख्यतः गत वर्ष गोदावरीमा सम्पन्न महासमिति बैठकले भावी दिनमा कंग्रेसले कुनै पनि दलसँग गठबन्धन नगर्ने नीति पारित गरेको थियो। तर अहिले भइरहेको एमालेसँगको गठबन्धनलाई लिएर नेताहरूले नेतृत्वमाथि प्रश्न उठाइरहेका छन्, जसले सभापति देउवामाथि चर्को दबाव सृजना भएको छ।
दर्शकवृन्द, संसदका दुई ठूला दल कङ्ग्रेस एमाले सत्ता गठबन्धन गरेको एक वर्ष भएको छ। अघिल्लो वर्ष असार 17 का दिन मध्यरातमा एक व्यापारीको घरमा ओली देउवाको सहमति पश्चात सत्ता सहकार्यको निर्णय गरिएको थियो। तर के यो एक वर्षमा आफ्नो सहमति अनुसार कङ्ग्रेस एमाले काम गरे त यिनले? अनि यो एक वर्षमा दुई दलबीच के के भयो त? हेरौँ यो रिपोर्ट पनि।
गएको वर्ष असार 17 गते मध्यरातमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच सत्ता गठबन्धन गर्ने सहमति भयो। अर्थात् यी दलले सत्ता सम्हाल्ने निर्णय गरेको एक वर्ष पूरा भइसक्यो। तर के उनीहरूले सत्ता सहकार्यका लागि जनतालाई भनेका मुद्दाहरूमा यो एक वर्षमा काम गरे त कि जनताका सफेद झुट बोल्दै सत्ता कब्जाको काम मात्रै गरे? एक वर्ष अघि कांग्रेस एमाले 7 बुँदे सहमति गरेका थिए, जुन बुँदाहरू उनीहरूले जनताको आवश्यकता भएकोले हामी एक ठाउँमा आएका हौँ भन्दै हिँडे। उनीहरूले नै गरेका सहमतिलाई आधार मान्ने हो भने जुन प्रमुख मुद्दा हो त्यसका लागि कुनै प्रारम्भिक काम नै भएको छैन। सात बुँदे सहमति जनता झुक्क्याउने मेलो। सात बुँदे सहमति पत्रमा हस्ताक्षर सहितको सहकार्यमा संविधान संशोधन र स्थायित्व प्रमुख एजेन्डा थिए। सहकार्यको एक वर्ष पुग्दा कांग्रेस एमाले ती मुद्दा भुल्दै गएका छन्। बरु सत्ता लुछाचुडीको खेलमा व्यस्त छन्। आफ्ना नजिककालाई नियुक्ति दिनमा दुवै पार्टीको ध्यान छ। दुई ठूला दल कांग्रेस एमाले सहितको संयुक्त सरकार बनेको नै एक वर्ष पुग्न केही दिन मात्रै बाँकी छ। सत्ता साझेदारीको सहमति गरेको भने ठ्याक्कै एक वर्ष पुगिसक्यो। कांग्रेस एमाले भाषण गरे अनुसार त अहिलेसम्म नागरिकमा देखिएको निराशा कम हुनुपर्ने हो। संविधान संशोधन प्रारम्भ भइसक्नुपर्ने हो। भ्रष्टाचार नियन्त्रण, सुशासन र अर्थतन्त्रमा व्यापक सुधार भइसक्नुपर्ने हो। तर यी सबै मुद्दामा गठबन्धन सरकारले लक्ष्य प्राप्त गर्न सकिरहेको छैन। बरु सत्ता गठबन्धन नै फेरबदलको बहस सुरु भएको छ। सरकारका काम कारबाहीबारे गठबन्धनभित्रका नेताहरू खुसी छैनन्। मन्त्री फिर्ता बोलाउने वा नयाँ सरकार बनाउने भन्नेमा दुवै पार्टीभित्र बहस छिडिएको चर्चा भइरहेको छ। यतिबेला गठबन्धन सरकारले एक वर्ष काम कारबाहीको समीक्षा सुरु गरेको छ। सत्तारूढ दल एमाले र कांग्रेसका नेताहरूले संयुक्त सरकारबारे विभिन्न टीका टिप्पणी गरिरहेका छन्।
एक वर्षमा सात बुँदे सहमतिकै कुरा गर्ने हो भने धेरै कार्यान्वयनको चरणमा प्रवेश समेत गरेन। अब थोरै चाहिँ केही देशमा सामरिक केही काम कारबाहीहरू जस्तै सदनमा अहिले बिल पास हुने कुरा, विद्युतको विदेशमा निर्यातदेखि एसईको रिजल्टमा केही प्रगति, केही सामान्य सुशासनका सवालमा थोरै कुरा नभएको होइन, भएको छ। तर जनतालाई आशा जगाउने गरी काम गर्छौँ भनेर दुई दलका बिचमा जो समझदारी भएको थियो।
सरकारका कामका बारेमा टिक्का टिप्पणी हुनु त्यसलाई अस्वाभाविक पनि मानिँदैन। त्यत्रो केन्द्रीय समिति बैठक चलिरहेको सन्दर्भमा सरकारमा रहेको पार्टीले सरकारका सन्दर्भमा आफ्नो विषयहरू, आफ्नो अभिव्यक्तिहरू राख्ने क्रममा सरकारको विषय आउँछ, जोडिन्छ र यसलाई चुस्त ढङ्गबाट चल्नु पर्यो, राम्रोसँग चल्नु पर्यो भन्ने त स्वाभाविकै हो नि।
यता प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले राम्रो काम गरिरहेको दावी गरिरहेका छन्। स्पेन भ्रमणमा रहेका प्रधानमन्त्री ओलीले सामाजिक सञ्जाल मार्फत सरकारका राम्रो कामको जानकारी दिने गरेका छन्। प्रधानमन्त्रीले औल्याएका सरकारका सफलतामा दैलेखमा 112 घनमिटर प्राकृतिक ग्यासको प्रारम्भिक अनुमान, ग्वारको ओभरपास सञ्चालन, एसीको नतिजा सुधार 13.95%ले वृद्धि, देशका आर्थिक सूचकमा वृद्धि र रेकर्डधारी निर्यात जस्ता विषय रहेका छन्। यता नेकपा एमालेका लागि प्रतिनिधि सभाका प्रमुख सचेतक महेश बर्तौला सात बुँदे सहमति कार्यान्वयनमा सरकार प्रतिबद्ध रहेको बताइरहेका छन्।
यही बिचमा दैलेखमा झन्डै 112 अर्ब घनमिटर मिथेन ग्यास, धोबाजीमा फलामहानी हामीले ओभरपास केही समय अगाडि मात्रै भनेको एउटा प्रक्रियाहरू चाहिँ अगाडि बढेको छ। त्यसले हामीलाई स्वाभाविक रूपमा देशमा केही हुँदैछ भन्ने सन्देश, स्रोत साधनको उत्खनन वा पहिचान, त्यसको व्यवस्थापन गर्ने तहमा सरकार लागेको छ भन्ने सन्देशले नागरिकको तहमा एउटा सकारात्मकता चाहिँ निर्माण गरिरहेको अवस्था छ।
सात बुँदे सहमतिसहित सत्ता सहकार्यमा होमिएका कांग्रेस एमाले त्यस समयमा संविधान संशोधनको एजेन्डालाई प्रमुख बनाएका थिए। तर अहिलेसम्म संविधान संशोधनबारे दलहरू रत्तीभर चलेका छैनन्। यसले संविधान संशोधनको विषयमा ओझेलमा पर्ने निश्चित देखिएको छ। गठबन्धनका नेताहरू भने अङ्कगणितको समस्या औँल्याइरहेका छन्।
त्यो संविधान संशोधन गर्नका लागि जे विषयहरू हुन्छन् त्यसलाई राष्ट्रिय स्वीकारोक्तिको विषय बनाऊ, सबै दलहरूको स्वीकारोक्तिको साझा विषय बनाऊ भन्ने हाम्रो प्रयत्न हो। तर संसदभित्रको आजको गणितको यथार्थता, राजनीतिक मनोविज्ञानको जे चरित्र छ, यसले त्यो ठाउँमा राष्ट्रिय स्वीकारोक्तिको आधारबाट संविधान संशोधन हुने, साझा सहमति बाटोबाट संविधानलाई चाहिँ संशोधनको तहमा पुर्याउने अवस्था देखिँदैन।
र संविधान चाहिँ संशोधनका गृह कार्य भएको छ। अन्य सवालमा केही कमी कमजोरी भएको छ, सरकार अगाडि बढेकै छ।
सत्ता सहकार्य एक वर्ष र विवादका श्रृङ्खला। काङ्ग्रेस एमाले बीचको सत्ता सहकार्यको यो एक वर्षको अवधिमा गठबन्धन बीच ठूल्ठूला दरारका परिस्थिति सिर्जना भए। यद्यपि काङ्ग्रेस सभापति शेरबहादुर देउवाले कुटिल रूपमा गठबन्धनमा आएका समस्यालाई समाधान गर्दै आइरहेका छन्। केपी ओली पनि देउवाकै विश्वासकै भरमा सत्ता सिंहासनमा रहिरहेका छन्। दुई नेताबीच राम्रै तालमेल देखिए जस्तो देखिए तापनि उनीहरू बीचको शक्ति सङ्घर्षले भने विभिन्न क्षेत्रमा नियुक्तिदेखि अन्य विवादमा सतहमै रह्यो। राष्ट्र बैंकको गभर्नर नियुक्तिमा भएको ढिलाइ र एनआरएनए को कमिटीलाई वैधानिकता दिने विषयमा काङ्ग्रेस एमाले बीच टकराव नै चल्यो। गभर्नर नियुक्ति हुँदा सरकार सङ्कटको डिलमा पुगेको थियो भने गृहमन्त्री रमेश लेखक जोडिएको भिजिट भिसा प्रकरणले सरकारको सुशासनमाथि प्रश्न उठिरहेको छ। यस्तै संघीय निजामती सेवा विधेयक कृत्य प्रकरणले पनि सत्ता गठबन्धनमा केही धक्का दिइरहेको छ। काङ्ग्रेस नेता रामहरि खतिवडा सभापति रहेको राज्य व्यवस्था तथा सुशासन समिति विवादमा तानिएको कुलिङ पिरियडमा कृत्य देखिएपछि यतिबेला राष्ट्रिय बहसको विषय बनेको छ। यी र यस्ता मुद्दामा सरकार र गठबन्धन भुलिँदा बहुमत सरकारको औचित्यमाथि नै प्रश्न उठ्दै गएको छ। यसरी हेर्दा काङ्ग्रेस एमालेको सत्ता सहकार्यले यो एक वर्षमा मुलुक र जनताको समग्र समृद्धिका लागि खास केही काम गर्न सकेन, न त उसले आफैले गरेको सात बुँदे सहमतिको प्रभावकारी कार्यान्वयन गरेर देखाउन सक्यो।
दर्शकवृन्द, कुलिङ पिरियडका कारण संसदीय समितिमाथि प्रश्न पेचिला बनिरहेका छन्। समितिका सभापतिको नैतिकता, कार्यक्षमतामाथि प्रश्न उठाउँदै गर्दा यति विषयले मात्रै न्याय गर्न सक्छ प्रश्न र शङ्काहरू उब्जिएका छन्। तर यो विषय सार्वभौम संसदको विशेषाधिकारमाथिको ठाडो हस्तक्षेप पनि भएकाले यसको नैतिक जिम्मेवारी सभामुखले समेत लिनुपर्ने बहस चलिरहेको छ। तर कुलिङ पिरियडको विवादमा जिम्मेवारी लिने कोही देखिएका छैनन्। कसले गडबडी गर्यो भन्ने कुरामा एकले अर्कालाई आरोप प्रत्यारोप गरिरहेका छन्। तर राज्य व्यवस्था तथा सुशासन समितिका सदस्यहरूले भने सङ्घीय निजामती विधेयक पढ्न नदिएकोले समितिका सभापति रामहरि खतिवडाले राजीनामा दिनुपर्ने सम्मका आवाज उठाइरहेका छन्। हेरौँ यो रिपोर्ट पनि।
नेपाली कंग्रेसका नेता एवं सांसद रामहरि खतिवडा पुनः चर्चामा छन्। संसदमा आफ्ना आक्रामक भाषण र सक्रियताले चर्चामा आइरहने उनी पछिल्लो समय भने कानून निर्माणमा देखिएको छेडखानीका कारण चर्चामा छन्। संघीय निजामती विधेयकमा राखिएको कुलिङ पिरियडको व्यवस्थालाई नै निष्प्रभावी बनाउने गरी राखिएको थप प्रावधानले उनलाई विवादित बनाइरहेको छ। सांसदहरूले उनीमाथि नैतिक प्रश्न उठाउँदै राजीनामाको लागि दबाब दिइरहेका छन्। रामहरिलाई राजीनामाको दबाब। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले कुलिङ पिरियडमा भएको शब्दको चलखेल सुविचारित तरिकाले गरिएको षड्यन्त्र भएको बताए। उनले समितिको बैठक नबोलाइकन राज्य व्यवस्था तथा सुशासन समिति सभापति रामहरि खतिवडाले प्रतिवेदन बुझाएको भन्दै उनको भूमिकामाथि नै प्रश्न उठाएका छन्। नैतिक रूपमा समितिका सभापति खतिवडाले राजीनामा दिनुपर्ने उनको तर्क छ।
सुविचारित तरिकाले गरिएको षड्यन्त्र हो। यसलाई हामीले चाहिँ यसरी नै लिएका छौँ। यो संसदमाथिको गम्भीर अपमान पनि हो, यसलाई सामान्य रूपमा लिन सकिँदैन। हामीले अहिले भनेको कुरा, यदि जानाजानी सभापतिजी समेत संलग्न हुनुहुन्छ भने यो त कृत्य जालसाजी हो, कानुनी हिसाबले पनि गम्भीर कुरा हो। यदि ल ठिक छ उहाँको संलग्नता छैन भने पनि नैतिक रूपमा उहाँले आफूले सिग्नेचर गरेको कुराभन्दा विपरीत कहाँबाट आयो? त्यसैले नैतिक रूपमा सबभन्दा पहिला समितिको सभापति र सचिवले राजीनामा दिनुपर्छ।
त्यस्तै राप्रपा प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले पनि खतिवडाको राजीनामा माग गरे। कुलिङ पिरियडमा भएको चलखेलबारे नैतिकताको आधारमा सभापति खतिवडाले राजीनामा दिनुपर्ने उनको तर्क छ।
भोलि उहाँ दोषी भएपछि कारवाही गर्नुपर्छ र उहाँ यदि नभएर कर्मचारीले त्यो हरकत गरेका हुन् भने राज्य विरुद्धको कसुर लगाएर तपाईँको अपराध गर्नेहरूलाई चाहिँ जेल सजाय हुनुपर्छ। यो सामान्य अपराध होइन, किनभने ऐन कानुन र नीति बनाउने कुरामा, राज्यका नियमहरू बनाउने कुरामा अनि यसरी तपाईँको छेडखानी गरेर यो अपराध, म सिधा भाषामा के भन्छु भने यो राज्य विरुद्धको कसुर हो र राज्य विरुद्धको कसुर गर्नेलाई तपाईँको जुन हाम्रो कानुनी प्रावधान छ यो अनुसार चाहिँ कारवाही हुनपर्छ र यसरी तपाईँको छेडखानी गर्न पाइँदैन। अनि समितिले टुङ्ग्याइसकेपछि अब दुईजना मान्छे मात्रै आउँछ त्यसमा। अब त्यो ड्राफ्ट गर्ने मान्छे र त्यसलाई बुझाउने समितिको सभापति जो समिति राज्य व्यवस्था समितिको सभापति हुनुहुन्छ उहाँ दुईजना मात्रै आउँछ, जसले ड्राफ्ट गर्यो या बुझायो।
र दुइटैलाई तपाईँको समिति बनाएर छानबिनको दायरामा ल्याउनै पर्छ र छानबिन गर्नुपर्छ। समितिको सभापतिमा नैतिकता भन्ने चिज यदि बचेको छ भने उहाँले चाहिँ राजीनामा दिएर अनुसन्धानलाई चाहिँ सहयोग गर्न सघाउनुपर्छ।
उता नेकपा एमालेका सांसद पदम गिरीले पनि कुलिङ पिरियडमा भएको शब्दको चलखेलबारे जिम्मेवार व्यक्तिहरूले राजीनामा दिनुपर्ने तर्क गरेका छन्। मंगलबार सिंहदरबारमा सभामुख देवराज घिमिरेसँगको छलफलपछि सांसद गिरीले निष्कर्षमा पुगिसकेपछि सहमति जस्ताको त्यस्तै संसदमा गएर पेश हुनुपर्ने भन्दै षड्यन्त्रपूर्वक सहमतिभन्दा बाहिर गएर शब्दमा चलखेल गरिएको दावी गरे।
निजामती कर्मचारी विधेयकका सन्दर्भमा जुन कुलिङ पिरियडको विषय थियो, यो महिनौसम्म लगाएर छलफल भएको विषय हो, सबैलाई जगजाहेर छ। यसका सन्दर्भमा चाहिँ भएका सहमतिहरू भनेको 2 वर्षका निम्ति कुलिङ पिरियड कायम राख्नुपर्छ भनेर सहमति पनि भयो र त्यही सहमतिका आधारमा समितिबाट निर्णय भएर हामी अगाडि बढ्या हो। तर अहिले अचम्मको कुरा के भयो भन्नुहुन्छ भने त्यो नै कुलिङ पिरियडै मुख्य सचिव, सचिव, सहसचिवहरूको हकमा चाहिँ लागू नहुने प्रकारले जुन खालको प्रतिवेदन बन्यो, संसदबाट पारित भयो, यो गम्भीर षड्यन्त्र हो, समितिमाथिको चाहिँ उपहास हो र सार्वभौम संसद, सार्वभौम संसदको समितिको गरिमालाई धुलिसात बनाउने कार्य हो। यस्तो कार्य कहाँबाट भएको छ, जोबाट भएको छ, त्यो निर्मम कारवाहीको विषय बन्नुपर्छ। यसले सिङ्गो संसदको गरिमालाई चाहिँ बदनाम बनाउने काम भएको छ। यस्ता कुरा स्वीकार्य हुँदैनन्।
एमाले माओवादीदेखि राप्रपासम्म सबैले राजीनामाको माग गरे पनि अझैसम्म रामहरि खतिवड़ाले समिति सभापतिको जिम्मेवारीबाट अलग भइसकेका छैनन्। उनी आफूमाथि पनि अनुसन्धानको लागि तयार भए पनि राजीनामा गर्ने मुडमा भने देखिँदैनन्। आलटाल गर्दै रामहरि। राज्य व्यवस्था तथा सुशासन समिति सभापति रामहरि खतिवड़ाकै भूमिकालाई लिएर सांसददेखि सार्वजनिक मञ्च अनि सञ्जालमा प्रश्न उठिरहेको छ, उनको चर्को आलोचना भइरहेको छ। तर उनले राजीनामा भन्दा पनि अनुसन्धानमै जोड दिइरहेका छन्। उनले कुलिङ पिरियडमा भएको चलखेलबारे छानबिन हुनुपर्ने र आफू दोषी भए कारवाही भोग्न तयार रहेको बताए।
यो गम्भीर ठुलो संसदमाथिको ठुलो प्रहार हो। यत्रो ठुलो मिस्टेक कानुन बनाउने कुरामा काहीँ हुँदैन। त्यसमा हामी चाहिँ छानबिन गर्नुपर्छ भन्ने पक्षमा छौँ र यसलाई छानबिन गरेर म आफैमाथि पनि छ भने यो कानुन निर्माण करिब करिब समाप्त भएको अवस्था हो। कानुन निर्माणको प्रक्रिया लामो सहमतिको विषयमा कसरी परिवर्तन भयो, छानबिन हुनुपर्छ। हामीले धेरै पहिलादेखि चाहिँ गरेका थियौँ। छानबिनमा कारबाही यदि मेरो पनि दोषी देखियो भने म आफू पनि कारबाहीको दायरामा आउन चाहन्छु।
कानुन निर्माणमा भएको चलखेल र बदमासी सामान्य विषय होइन। त्यसै कारण राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाको यतिबेला चर्को आलोचना भइरहेको हो। सांसदले नै उनको राजीनामा माग गरिरहेका छन् अनि उनको सभापतित्व स्वीकार गर्न अस्वीकार गरिरहेका छन् अनि अनुसन्धानको माग पनि भइरहेको छ, जसतर्फ सभामुख अनि समिति सभापति खतिवड़ा जिम्मेवार बन्न आवश्यक छ।
दर्शकवृन्द, अब कुराकानी गरौँ उपनिर्वाचनको। निर्वाचन आयोगले आगामी कार्तिक 17 गते प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनको मिति घोषणा गरेपछि रूपन्देही 3मा चुनावी सरगर्मी बढेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद दीपक बोहराको निधनपछि रिक्त भएको यो क्षेत्रलाई सबै प्रमुख दलहरूले प्रतिष्ठाको विषय बनाएका छन्। यो उपनिर्वाचन दलहरूको राजनीतिक हैसियत, जनसमर्थन र प्रभाव मापन गर्ने अवसरको रूपमा हेरिएको छ। उपनिर्वाचनमा उम्मेद्वार बन्न आकांक्षीले पार्टीबाट टिकट हात पार्न आफ्नो पक्षमा माहौल बनाउन सक्रिय छन् भने स्वतन्त्र व्यक्तिहरू पनि खुल्न थालेका छन्। स्वतन्त्र राजनीतिक धारको प्रतिनिधित्व गर्दै अगाडि आएका इन्जिनियर सागर ढकालको नाम पनि अहिले चर्चामा छ। हेरौँ यो रिपोर्ट।
निर्वाचन आयोगले आगामी कार्तिक 17 गते प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनको मिति घोषणा गरेपछि रूपन्देही 3मा चुनावी सरगर्मी बढेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद दीपक बोहराको निधनपछि रिक्त भएको यो क्षेत्रलाई सबै प्रमुख दलहरूले प्रतिष्ठाको विषय बनाएका छन्। यो उपनिर्वाचन दलहरूको राजनीतिक हैसियत, जनसमर्थन र प्रभाव मापन गर्ने अवसरका रूपमा हेरिएको छ। उपनिर्वाचनमा उम्मेद्वार बन्न आकांक्षीहरूले पार्टीबाट टिकट हात पार्न आफ्नो पक्षमा माहौल बनाउन सक्रिय छन् भने स्वतन्त्र व्यक्तिहरू पनि खुल्न थालेका छन्।
स्वतन्त्र राजनीतिक धारको प्रतिनिधित्व गर्दै अगाडि आएका इन्जिनियर सागर ढकालको नाम अहिले चर्चामा छ। उनले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै रूपन्देही 3बाट इतिहास रच्ने घोषणा नै गरेका छन्। यो चुनाव रूपन्देही 3को मात्र नभई देशकै चुनाव तथा जनता भर्सेस राणा शासनको लडाई भएको उनको तर्क छ। ढकालले देशको पीडा, आँसु र आवाज बोल्न तयार भएर बस्न मतदातालाई आग्रह समेत गरेका छन्। उनले विशेष गरी स्वतन्त्र र वैकल्पिक राजनीतिका प्रतीक बनेका रवि लामिछाने र बालेन्द्र शाहको नाम उल्लेख गर्दै आफू पनि त्यही लहरको हिस्सा भएको बताएका छन्। साथै तीन ठूला दलहरू कंग्रेस, एमाले र माओवादी बीच खासै भिन्नता नभएको र यिनीहरूको वर्चस्वलाई अन्त्य गर्न यो चुनाव निर्णायक हुनेछ। उनले लेखेका छन्, चितवन 2मा रविको 54,176 र काठमाडौँमा बालेनको 61,767 मत, अब रूपन्देही 3मा करिब 90,000 मत छन्। त्यसमा तपाई हामीले 62,000 मत पार गर्नुपर्छ र नेपालको इतिहास रच्नुपर्छ। कंग्रेस, एमाले, माओवादी एउटै हुन्। यिनको राणा शासनको अन्त्य 84मा गर्नको लागि सुरुवात यहाँबाट गर्नुपर्छ। जनतालाई झोलेर पार्टीका कार्यकर्ता बाहेक केही नसोच्ने यो तीन पार्टीको घेरा बेजोडले तहस नहस हुने गरी तोड्नुपर्छ। यो रूपन्देही 3को एक तीरले तीन पार्टीहरूलाई 84सम्मै उठ्न नसक्ने गरी घायल बनाउनुपर्छ। यो चुनाव जनता भर्सेस राणा शासन हो। ढकालले रूपन्देही 3को उपनिर्वाचन नेपाली जनताको अनुहारमा आशा र उज्यालो छर्ने अवसर समेत भएको बताएका छन्। अघिल्लो निर्वाचनमा जस्तै मतदाताहरूले नयाँ अनुहारहरू स्थापित गरिदिएको स्मरण गराउँदै अहिले फेरि त्यस्तै ऐतिहासिक निर्णय गर्ने समय आएको उनले उल्लेख गरेका छन्। उनले लेखेका छन्, जसरी गएको चुनावमा पुरै नयाँ अनुहारहरू स्थापित गरिदिनु भयो, अब फेरि पालो आएको छ। रूपन्देही 3का मेरो प्यारा जनता, यो हजुरको क्षेत्रको मात्र चुनाव होइन, देशको चुनाव हो र देशको पीडा, आँसु र आवाज बोल्न तयार भएर बस्नुहोला। नेपाली जनताले जित्ने मात्र होइन, सफाचट क्लिन स्वीप गर्ने हो, सफाचट। ढकाल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको उम्मेद्वार बन्ने सम्भावनाबारे पनि चर्चा भइरहेको छ। अघिल्लो निर्वाचनमा कंग्रेस सभापति शेरबहादुर देउवासँग डडेलधुरामा प्रतिस्पर्धा गर्दा ढकाललाई रास्वपाले समर्थन गरेको थियो। अहिले पनि त्यही समर्थन दोहोरिएर ढकाल उम्मेद्वार बन्न सक्ने राजनैतिक वृत्तमा चर्चा छ। रास्वपाले इलाम 2को उपनिर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिएका मिलन लिम्बूलाई पार्टीभित्र ल्याएर उम्मेद्वार बनाएकाले रूपन्देही 3मा पनि ढकाललाई अघि सार्न सक्ने आंकलन गरिएको छ। नयाँ शक्तिका रूपमा चर्चामा रहेको रास्वपाले पनि यस क्षेत्रमा आफ्नो उम्मेद्वार विजयी गराएर 84को आधार बनाउने तयारी गरेको छ। पार्टी सभापति रवि लामिछानेको प्रभाव रहेको भैरवा क्षेत्र अन्तर्गत पर्ने भएकाले रास्वपाले सशक्त उम्मेद्वार उतार्न सक्ने सम्भावना छ। ढकालले पार्टीको सबै मत कभर गर्ने र स्वतन्त्र मत पनि ल्याउने भएकाले उनलाई अघि सार्नुपर्ने रास्वपाका केही नेताहरूको मत छ। ढकाल एक्लै चुनाव लडे यो उपनिर्वाचनको लागि फलामको चिउरा चपाउन सरह हुने निश्चित छ। तर रास्वपाले समर्थन गरे बलियो उम्मेद्वार बन्नेछन्। अघिल्लो निर्वाचनमा यहाँ समानुपातिकमा कंग्रेसले 20,278, एमाले 16,986, रास्वपाले 14,154 र राप्रपाले 9,183 मत पाएका थिए। माओवादी केन्द्र लगायत अन्य साना दलहरूले पनि उल्लेख्य मत ल्याएका थिए। गत संसदीय निर्वाचनमा ढकालले कंग्रेसको पकड रहेको डडेलधुरामा कंग्रेसकै सभापति देउवासँग प्रतिस्पर्धा गरेर 13,000 भन्दा बढी मत ल्याई देशभर आफूलाई स्थापित गरेका छन्। त्यसैले रूपन्देही 3को उपनिर्वाचनमा रासपासँग सहकार्य गरेर ढकाल बलियो उम्मेद्वार बन्ने निश्चित छ। संसदीय निर्वाचनभन्दा 2 वर्ष अघि हुने रूपन्देही 3को उपनिर्वाचनले नेपाली राजनीतिमा गहिरो असर पार्न सक्छ। एकातिर परम्परागत दलहरूको प्रतिष्ठाको परीक्षा हुनेछ भने अर्कोतिर स्वतन्त्र र वैकल्पिक धारको परीक्षण हुनेछ। परिवर्तनमा विश्वास राखेर वैकल्पिक नेतृत्व रोजे यो उपनिर्वाचन नेपाली राजनीतिक दिशामा निर्णायक मोड बन्न सक्ने देखिन्छ।
दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको दुई पटक आइतबार र बिहिबार लिएर आउँछौँ। आजको टु the पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।